नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। शान्ति पुनर्बहालीको खोज गर्दै लेप्चाहरूले सुरु गरेको सामूहिक आमरण अनसनले पूरा गर्यो आज 24 घण्टा। हिजो 50 लेप्चा युवाहरूले थालेको अनसनमा दार्जिलिङ, कालेबुङ, खरसाङ अनि जयगाउँ आदि ठाउँहरूबाट 700 भन्दा धेर लेप्चाहरू आज पनि सहभागी। शान्तिको लागि लेप्चाहरू प्राण समेत त्याग्न सक्ने अनसनकारीहरूको भनाई। मोर्चाले डाकेको भोलिको बन्द कडा रूपमा पालन गर्ने भएको मोर्चाको अडान। बन्द एलडीसीको विरोधमा होइन, राज्य सरकारको जाति छुट्याउने नीतिको विरोधमा गरिएको मोर्चाको स्पष्टीकरण। अनि तेलंगानासँगै गोर्खाल्यान्ड हुनुपर्छ भन्नेहरूले तेलंगानाका नेतृत्वहरू सरह मुद्दामा समर्पित हुनुपर्ने गोटाफोको बयान। जीटीए गोर्खाल्यान्डको मार्गमा बाधा रहेको प्रोफेसर मुनिस तामाङको भनाई। लेप्चाहरूले शान्तिको खोजी गर्दै हिजोदेखि सुरु गरेको सामूहिक आमरण अनसनले 24 घण्टा पूरा गरेको छ। आज दार्जिलिङ, कालेबुङ, खरसाङ अनि जयगाउँबाट लगभग 700 भन्दा धेर लेप्चा समुदायका मानिसहरूले अनसनमा अंशग्रहण गरेका छन्।
लेप्चा विकास परिषदको गठन गर्ने राज्य सरकारको निर्णय र त्यसमाथि मोर्चाको विरोधपूर्ण वक्तव्यको चेपारोमा परी लेप्चा समुदायका मानिसहरू पिसिएका छन्। लेप्चा समुदायका मानिसहरू यस समय आफ्नो सुरक्षा र शान्ति पुनर्बहालीको खोज गर्दै आमरण अनसनमा बसेका छन्। भोलि मोर्चाले लेप्चा विकास परिषद गठन गर्ने राज्य सरकारको निर्णय विरुद्ध 12 घण्टा व्यापी पहाड बन्द डाकेको छ। यता लेप्चा समुदायका मानिसहरूले लेप्चा राइट मुभमेन्टको ब्यानरमा हिजोदेखि नै कालेबुङमा सामूहिक आमरण अनसन थालेका छन्। आज यस अनसनले 24 घण्टा पूरा गरिसकेको छ भने अनसनमा सहभागी बन्न लेप्चा समुदायका मानिसहरू दार्जिलिङ, कालेबुङ, खरसाङ महकुमा लगायत जयगाउँबाट व्यापक रूपमा उपस्थित भएका छन्। हिजो 50 जना युवाहरूले थालेको सामूहिक आमरण अनसनमा आज दोस्रो दिन 700 भन्दा धेर लेप्चा समुदायका मानिसहरू सहभागी बनेका छन्। यो संख्या अझ बढ्दै जाने जानकारी प्राप्त छ।
दार्जिलिङ डिस्ट्रिक्टको डिफ्रेन्ट पार्टबाट आइसकेको छ।
यो आमरण
आमरण अझै जयगाउँबाट पनि आउने हामीले खबरहरू सुनिरहेका छौँ।
आमरण अनसन बस्नुको मूल उद्देश्य लेप्चा जाति अशान्ति र आतंकमा बस्न नसक्ने, यस्तो स्थितिमा बस्नुको सट्टा बरु शान्तिको खोजीमा मर्नु तयार रहेको बताइएको छ। पहाडमा लेप्चा विकास परिषदको कारण अशान्ति हुन्छ भने लेप्चाहरू आफै मर्न तयार रहेको उनीहरू बताउँछन्।
यो अशान्त माहौलमा हामी बस्नु भन्दाखेरि चाहिँ हामीले आफूले आफूलाई नै बलिदान दिएर आफूले आफूलाई नै यहाँ शेष गर्नु नै हामी।
यता लेप्चा राइट मुभमेन्टका प्रमुख संयोजक एनटी लेप्चाले बताए अनुसार लेप्चा विकास परिषद गठन विषय कुनै पनि राजनैतिक दलले राजनीतिकरण गर्न नहुने बताएका छन्।
बंगाल गभर्मेन्टसँग पनि हामीले लडेर हामीले जेल बसेर हाम्रो बुढापाकाहरू नाङ्गो सडकमा कलकत्तामा लाइन लगाएर सुतेर कतिजना बिमार भयो, कतिजना बुढो मान्छेहरू मरि पनि सक्यो। त्यस्तो दुःख गरेर लेप्चाहरूले हामीले एलडिसी, हाम्रो लेप्चाको सम्पूर्ण विकासको लागि एलडिसी हामीले पाएका छौँ। अनि त्यो एलडिसी आजको सरकारले हामीलाई पारित गरेर आज एलडिसी हामीले दिएको छ। हामीले जो चिज हामीले माग्यौँ हामीले पाएको छौँ। र के हामीले आफ्नो अधिकारलाई, हाम्रो आफ्नो अधिकारलाई के हामीले माग्नु सक्दैन? त्यो पनि हामीले कोही सीमाङ्कन गरेको होइन, हाम्रो राजनीतिकरण गरेको होइन, हामीले कोही पोलिटिकल राजनीतिक कुरो विषय छैन यसमा।
यो किसिमको पोलिटिसाइज भएर जुन चाहिँ पहाडमा जुन चाहिँ हाम्रो एउटा माहौल खराब भएर गएको छ, यसको लागि नै हामीहरू बरु हामीहरू पोलिटिकली हामी मर्नुभन्दा हामी आफै नै भोक हडतालमा बसेर हामीहरू आफ्नो आमरण अनसनसँग हामीहरू आफ्नो सेक्रिफाइस गर्न चाहन्छौँ। बस हाम्रो अहिले।
मोर्चाले डाकेको भोलि पहाड बन्द विषय स्पष्टीकरण दिँदै बन्द एलडीसीको विरोधमा होइन, जाति विभाजन गर्ने सरकारको नीति विरुद्ध डाकिएको मोर्चाद्वारा बताइएको छ।
आज जीटीए कार्यकारी सभासद आरबी भुजेलले पत्रकार सम्मेलन डाकी भोलि मोर्चाद्वारा डाकिएको बन्द एलडीसी तथा लेप्चा समुदाय विरुद्ध नभएर बंगाल सरकारको कोल्टे नीति विरुद्ध रहेको बताएका छन्। उनले जीटीए एउटा राज्यभित्रको सानो राज्य व्यवस्था रहेको बताउँदै जीटीए अन्तर्गत विकासको सम्पूर्ण योजनाहरू हुन पर्ने बताएका छन्। उनले एलडीसी तथा गोर्खाल्यान्ड माझ जनसमुदायको भूल बुझाबुझ भइरहेको बताउँदै एलडीसी गठन हुनुमा लेप्चा समुदायको भाषिक सांस्कृतिक विकास हुनु रहेकोमा स्वागत जनाएका छन्। उनले कतिपय क्षेत्रीय पत्र पत्रिका तथा टिभी च्यानल मार्फत गलत प्रचार भइरहेको बताउँदै मोर्चाले कहिले पनि एलडीसी को विरोध नगरेको, बरु जीटीए अन्तर्गत बोर्ड हुन पर्ने सरकारसँग माग राखेको बताएका छन्।
कुनै जाति विशेष र कुनै एउटा व्यवस्था विशेषको विरुद्धमा होइन। गोजमुमोले गरेको यो हडताल बंगाल सरकारको नीतिको विरुद्ध गरिएको हो।
यहाँ विशेष गरी भाइ भाइमा फुट ल्याउने जस्तो प्रकारको एउटा षड्यन्त्र हुँदैछ र यस्तो प्रकारको प्रचार हुँदैछ, त्यो सरासर गलत हो। लाप्चे दाजुभाइहरू हाम्रा दाजुभाइहरू हुन् र यसले गर्दा गोर्खा जनमुक्ति मोर्चाले लाप्चे जातिको कुनै पनि कुरालाई विरोध गर्दैन, लाप्चे जातिको विरुद्धमा कुनै बयान पनि दिँदैन। माइल्याङ लेप्चा डेभलपमेन्ट जो बनिन्छ त्यो जीटीए को मार्फत जीटीए भित्र बनिनुपर्छ। यो स्टेट विदिन स्टेटको कन्सेप्टलाई प्यारालाइज गर्ने सोचाइ र कदमहरूको विरुद्धमा हो यो, न कि कुनै जाति विशेष, न कि यो लेप्चा डेभलपमेन्ट बोर्डकै विरुद्धमा हो। र यो सन्देश स्पष्ट रूपमा जानुपर्छ। र यहाँ यस्तो कुराहरू लेखिएको छ, तर क्षेत्रीय पत्र पत्रिकामा पर्षद अथवा परिषद भनेर लेखिएको छ र यो शब्दहरूको ठिकसँग ट्रान्सलेसन हुन नसक्दा पनि एउटा गलत प्रचार हाम्रो मानिसहरूमा गएको हुन्छ। सही शब्द चलाएर सही कुरा भनिनुपर्छ, जो सही खबर छ त्यसलाई ठिकसँग टिप्न सक्नुपर्छ। यो
अर्कातिर सभासद सामेल गुरुङले लेप्चाहरूको एलडीसी जीटीए अन्तर्गत गठन नगरेर छुट्टै बनाइएकोमा तरिका सही नभएको बताएका छन्। लेप्चा बोर्ड गठन नगरेर एलडीसी गठन बनाउनुमा बंगाल सरकारको जातिवादको नीति स्पष्ट भएको बताउँदै उक्त विषयमाथि विरोध गर्दै बन्द डाकिएको बताएका छन्। यसैगरी उनले इल्टाका प्रतिनिधिहरूलाई नै एलडीसीको खेसरा परियोजनाबारे पूर्ण रूपमा ज्ञात नभएको हुँदा नै अनसन गरिरहेको बताएका छन्। एलडीसी विषय मोर्चाको कुनै किसिमको प्रतिक्रिया नरहेको बताउँदै उनले सरकारसँग सरोकार गर्दै बन्द कडा रूपमा पालन गरिने बताएका छन्। साथै यस विषय जनताहरूले भूल धारणा राख्नु नहुने पनि बताएका छन्।
साम्प्रदायिक सद्भावनामा हामी बाँच्छौँ, साम्प्रदायिक सद्भावनामा अलिकति पनि डिस्टर्ब हामी हुन दिँदैनौँ। हामी भन्दैछौँ लेप्चा डेभलपमेन्ट बोर्डको हामी समर्थन गर्छौँ, हामी खुसी छौँ। लेप्चा डेभलपमेन्ट बोर्ड गठन भए सरकारले साँच्चै नै सिरियसली लेप्चा डेभलपमेन्ट बोर्ड चाहिँ गठन गर्ने पक्षमा जाँदाखेरि हामी खुसी हुन्छौँ। तर हामीले विरोध गर्न चाहेको चाहिँ त्यो बनाउँदाखेरिको तरिका जुन चाहिँ छ यो तरिका चाहिँ भएन, बनाउनेको विरुद्धमा चाहिँ हामी जाँदैछौँ। म अपिल फेरि पनि गर्छु, साम्प्रदायिक सद्भावनालाई चाहिँ हामी बचाएर राखौँ र लेप्चा दाजुभाइलाई म अपिल गर्छु, कसैले पनि भुल नबुझ्ने, हाम्रो जुन चाहिँ कार्यक्रमहरू छ यो कार्यक्रमलाई भुल नबुझेर चाहिँ हाम्रो कार्यक्रम सही रूपमा के हो यसलाई चाहिँ बुझिदिने म अपिल गर्छु।
बंगाल सरकारको यही दमनकारी र अत्याचारी नीतिको विरोध गर्दै हामी 9 फरवरी 2013 भोलिको हाम्रो बन्दलाई कडाभन्दा कडा रूपमा पालन गर्नेछौँ।
जीटीए राज्य गठनको आन्दोलनमा बाधा रहेको कुरालाई दोहोर्याउँदै गोटाफोका राष्ट्रिय महासचिव मुनिस तामाङले आज कालेबुङमा एक पत्रकार सम्मेलन डाकी जीटीए अस्तित्वमा राखेर गरिएको गोर्खाल्यान्ड आन्दोलनको महत्व नहुने बताएका छन्।
गोटाफोका महासचिव प्रोफेसर मुनिस तामाङले आज कालेबुङमा एक पत्रकार सम्मेलनको आयोजना गरी गोर्खाल्यान्डको दोस्रो चरणको आन्दोलन विषय प्रतिक्रिया व्यक्त गरेका छन्। उनको भनाइ अनुसार तेलंगानासँग गोर्खाल्यान्डको कुनै पक्ष नै नमिल्ने भएको कारण तेलंगाना हुँदा गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुरा युक्तिसंगत नरहेको बताएका छन्। तेलंगाना हुँदा गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुरा युक्तिसंगत छैन। तेलंगानाको मुद्दा विकासमा आधारित भए पनि गोर्खाल्यान्ड राज्य गठनको मुद्दा गोर्खाहरूको चिनारीको मुद्दा भएको कारण तेलंगाना भए नभए पनि गोर्खाल्यान्ड हुनुपर्छ भन्ने माग गोर्खाहरूको हुनुपर्ने उनले बताएका छन्। यता मोर्चाले तेलंगानासँगै गोर्खाल्यान्ड हुनुपर्छ भन्ने माग गर्छ भने तेलंगानाका नेतृत्वहरू सरह मुद्दामा समर्पित हुनु आवश्यक रहेको उनले बताएका छन्। गोर्खाल्यान्डको मागलाई प्रभावशाली बनाउन हो भने विधानसभाबाट विधायकहरूले राजीनामा दिनपर्ने अनि यता जीटीए तुरन्त खारेज गर्नुपर्ने उनले बताएका छन्। जबसम्म जीटीए अस्तित्वमा रहन्छ तबसम्म गोर्खाल्यान्डको निम्ति पहाडमा गरिएको आन्दोलनले महत्व नपाउने उनले बताएका छन्।
प्रकारको यदि तेलङ्गानालाई मोडल बनाउने नै हो भने, तेलङ्गानालाई मोडल नै बनाएरै पछ्याउने हो भने हामीले पनि त्यो प्रकारको आन्दोलनको मोडल चाहिँ अपनाउनुपर्छ। हाम्रो लिडरहरूले पनि पार्टीलाई त्यागेर भए पनि मुद्दालाई चाहिँ थामिराख्ने, मुद्दालाई चाहिँ समात्ने त्यो प्रकारको एउटा प्रवृत्ति हुनुपर्छ भन्ने हाम्रो सुरुदेखि नै भनाइ छ। अनि हामी फेरि पनि दोहोऱ्याउन चाहन्छौँ, जीटीए चाहिँ गोर्खाल्यान्डको निम्ति बाधा हो। गोर्खाल्यान्डको आवाजमा हामी सबजना एक भएर गोर्खाल्यान्डको आन्दोलनलाई हामी अगाडि बढाउन सक्छौँ।
लेप्चा विकास परिषदको विरोध गर्नु उचित नरहेको क्रामकपा महासचिव जेबी राईले बताएका छन् भने यता प्रोफेसर मुनिस तामाङले लेप्चा विकास परिषदको विरोध गरेर राज्य र मोर्चाले गोर्खाल्यान्डको आन्दोलनप्रति जनताको ध्यान भङ्ग गर्न खोजेको बताएका छन्।
पहाडकै एक जाति लेप्चाहरूको निम्ति विकास परिषद गठन हुँदा मोर्चाले विरोध गर्नु अनुचित रहेको क्रामाक्पा महासचिव जेबी राईले आज बताएका छन्। लेप्चा समुदाय पनि पहाडकै मानिसहरू भएको कारण यो समुदायको विकास हुँदा मोर्चाले विरोध गर्नुको सट्टा समर्थन गर्नुपर्ने उनले बताएका छन्। उनले अझ बताउँदै लेप्चा विकास परिषद गठन भए पश्चात पनि लेप्चाहरूले गोर्खाल्यान्ड राज्य प्राप्तिको आन्दोलनलाई त्यत्तिकै समर्थन गर्ने लेप्चाहरूको बयानले उनीहरू गोर्खा समुदायबाट अलग नरहेको प्रमाणित भएको उनले बताएका छन्।
र आज सरकारले लिएको निर्णयले जुन एउटा लाप्चे जातिको बीचमा अथवा गोर्खाल्यान्ड क्षेत्रीय इलाकाभित्र एउटा सुखको माहौल सृजना हुनुको सट्टा यसले जुन प्रकारको अशान्तिको माहौल सृजना गरेको छ, यसको निम्ति यो दुईटै सत्तासीन पार्टीहरू उत्तरदायी छन्। लेप्चा जातिले स्पष्ट भाषामा भनेको कुरालाई हामी स्वागत गर्छौं। लेप्चा जातिलाई गोर्खा समुदायभित्रकै एउटा भाइको रूपमा साथ लिएर हामी अगाडि बढ्छौं र उहाँहरूले दिएको त्यो वचनलाई शिरोधार गरेर आउँदो दिनको आन्दोलनमा पनि सहभागी बनेर अगाडि बढ्छौं भन्ने कुरामा हामी विश्वस्त छौं।
यता जीटीएफ महासचिव प्रोफेसर मुनिस तामाङले यसलाई गोर्खाल्यान्डको आन्दोलनलाई दबाउन सरकार र पहाडको सत्तारूढ दलको साजिश रहेको बताएका छन्।
हामीलाई लाग्छ यसमा पनि एउटा गेम छ जसले चाहिँ हाम्रो जो गोर्खाल्यान्डप्रतिको जो एउटा फेरि बढ्दै आएको जो फोकस थियो, यो फोकसलाई डाइभर्ट गर्ने एउटा साजिस हो जस्तो पनि हामीलाई शङ्का लागेको छ। अनि
यसरी नै भोलिको बन्दलाई लिएर विभिन्न संघ संस्थाले पनि विभिन्न प्रतिक्रियाहरू व्यक्त गरेका छन्। बन्दबारे बोल्दै एलडीसीको विरोधमा मोर्चाले गरेको बन्दको घोर निन्दा गर्दै गोर्खाल्यान्डको माग गर्ने मोर्चाले कुनै जातीय विकासको विरोध गर्नु अनुचित रहेको बताएका छन्। साथै एलडीसी गठनका खेसराहरू हालसम्म पनि सार्वजनिक नगरिएको पनि उनले बताएका छन्।
एलडीसी गठन लिएर गोर्खा जनमुक्ति मोर्चाले भोलिको जुन चाहिँ बन्द डाकेको थियो र त्यो बन्दमा चाहिँ हामी पनि तीन छक्क परेका छौँ। र सँगसँगै यो अहिले जुन चाहिँ तपाईँको के होस् भनौँ, एउटा जुन चाहिँ हाम्रो बीचमा यो अहिले तुवालो फ्याँक्ने कोसिस गरेको छ, सायद यो गोर्खाल्यान्डको मुद्दा र तेलङ्गानाको प्रक्रियादेखि गोर्खाहरूको ध्यान हटाउनुको लागि नै यो अहिलेको जुन चाहिँ खिचडी छ, यो खिचडीलाई अगाडि बढेको हामीलाई चाहिँ लागेको छ।
भोलि मोर्चाले डाकेको पहाड बन्द कालेबुङमा हाटकै दिन पर्ने भएकोले आज एक दिन अघि नै बजारमा मानिसहरूको घुइँचो देखिएको छ। हुन त जीवनमा मानिसले सधैँ नै सङ्घर्ष गरिरहनु पर्दछ, तथापि सङ्घर्षको क्रमलाई कतिपय तथाकथित घटनाहरूले अझ उत्तेजित र कठिन बनाइदिने गर्दछ। यसरी नै उता जीवन जिउने सङ्घर्षमा सङ्घर्षित मानिसहरूको सङ्घर्षको घडीमा सङ्घर्षका घडीका सुईहरू केही तेज भएको देखिन्छ। यसरी जीवन अघि पछि तल माथि दायाँ बायाँ हुनुमा राजनैतिक अव्यवस्थाको गन्ध स्पष्ट देखिन्छ। हालै पहाडमा मोर्चाद्वारा एकाएक भोलि बन्दको घोषणा गरिएको थियो भने उक्त बन्द शनिबारकै दिन कालेबुङमा हाट लाग्ने दिन भएको कारण आज एक दिन अघि नै बजार पाटमा मानिसहरूको घुइँचो देखिएको छ। कुरा के छ भने आजका यी भिड भोलिको बन्दलाई सफल तुल्याउनमा लागि परेका हुन् या त फेरि उही बन्दको त्रासले जीवन बचाउने प्रयासमा हुन्, खै थाहै भएन। गोर्खा जनमुक्ति मोर्चाद्वारा भोलि डाकिएको बन्दलाई केन्द्र गरेर विभिन्न संघ संस्थाहरूले आफ्नै ढंगमा प्रतिक्रिया व्यक्त गरेका छन्। जसमा कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले भोलिको 8 फरवरी 2011 को सिप्सु काण्डलाई स्मरण गर्दै कालेबुङ मोर्चा महकुमा समितिले आज बलिदान दिवस पालन गरेको छ।
8 फरवरी 2011 को दिन डुवर्सको सिप्सुमा भएको गोलीकाण्ड र 3 जना गोर्खाल्यान्ड राज्य प्राप्तिको आन्दोलनका समर्थकहरूले दिएको बलिदानलाई स्मरण गर्दै आज विभिन्न ठाउँमा बलिदान दिवस पालन गरिएको छ। 8 फरवरी 2011 को दिन सिप्सुमा बंगाल पुलिसको निर्मम गोलीको शिकार भएर मोर्चा समर्थक बिमला राई, बिक्की लामा अनि निता खवासले ज्यान गुमाएका थिए। आज उही 3 शहीदहरूलाई स्मरण गर्दै मोर्चा कालेबुङ महकुमा समिति कार्यालयमा बलिदान दिवस पालन गरिएको छ। मोर्चा केन्द्रीय समितिका सदस्यहरू साथै जीटीए सभासदगण, नगरपालिका पार्षदगण अनि मोर्चा कार्यकर्ताहरू शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न पार्टी कार्यालयमा भेला भएका थिए। शहीदहरूको स्मरण गर्दै चिर शान्तिको कामना सहित 2 मिनटको मौन धारण गरियो भने उपस्थित मोर्चा कार्यकर्ताहरूले शहीदहरूको तस्बिर अघि खदा लगाएर श्रद्धाञ्जली अर्पण गरेका छन्।
आज सम्पन्न पिरानस क्रिकेट प्रतियोगितामा अरुण 11 मिरिक विजय बनेको छ भने भोलिको पहाड बन्दलाई ध्यानमा राखी भोलिको खेला आगामी 11 फरवरीको दिन सम्पन्न गरिने आयोजक पक्षले जानकारी दिएका छन्।
पिरानस एथलेटिक क्लबद्वारा आयोजित 16औं पिरानस क्रिकेट प्रतियोगिताको खेलाहरू अन्तर्गत आज साफ्ट क्रिकेट क्लब गान्तोक अनि अरुण 11 मिरिक माझ खेला सम्पन्न भएको छ। आजकै दिन गत 2 वर्ष अघि सिप्सु काण्डमा गोर्खाल्यान्डको निम्ति प्राण दिने शहीदहरूको सम्झना गर्दै दुवै दलका खेलाडीहरू तथा आयोजक पक्षले 2 मिनटको मौन धारण गरी खेला सुरु गरिएको थियो। आजको खेलामा पहिले ब्याटिङ गर्दै साफ्ट क्रिकेट क्लब गान्तोकले 150 रन बनाई सम्पूर्ण खेलाडी मैदान बाहिर भएपछि 151 रनको लक्ष्यलाई खेदो गर्दै अरुण 11 मिरिकले 18 ओभर 1 बलमा 154 रन बनाई विजय हासिल गरेको छ। अरुण 11 मिरिकका पक्षबाट विध्वंसी पारी खेल्दै 18 बलमा 50 रन बनाउने रूपेन दास आजको खेलाको सर्वश्रेष्ठ खेलाडी चयन भएका छन्। साथै भोलि 9 फरवरी 2013 को दिन पहाडमा बन्द डाकिएको कारण एभेन्जर्स 11 सिक्किम र नेपाल क्रिकेट क्लब माझ हुने भोलिको खेलालाई 11 फरवरी 2013 को दिन सारिएको आयोजक पक्षबाट संयोजक विजय प्रधानले जानकारी गराएका छन्।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।